Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल फागुन महिनाको 9 गते, आज शुक्रबार। लोकसेवाले संस्थागत विज्ञापन शुक्रबार गर्ने गरेको हुन्छ, जस अन्तर्गत आज नेपाल टेलिकम र Hydro Electricity Investment and Development Company लिमिटेडको पनि विज्ञापन गरेको छ। जस अन्तर्गत यो भिडियोमा आज हामी नेपाल टेलिकमको विज्ञापन पदपूर्ति विज्ञापन बारेमा चर्चा गर्नेछौँ, सम्पूर्ण चर्चा गर्नेछौँ। यही वर्ष हो 2081 सालको वैशाख महिनाको 7 गते नेपाल टेलिकमको विज्ञापन भएको थियो, जसको नतिजा अहिलेसम्म पनि आइसकेको छैन। अब चाँडै आउँछ। त्यसको परीक्षा पनि भदौमा भयो, अर्थात् 5 महिना नपुग्दै इक्जाम भएको थियो। सो अहिले तपाई आज विज्ञापन भयो, अब म बिस्तारै सोचौँला गरौँला भनेर राम्रो हुँदैन। किनभने वैशाखमा भएको थियो नेपाल टेलिकमको विज्ञापन, वैशाखमा भएको विज्ञापन भदौमै परीक्षा भयो। हामीले पनि पढायौँ, दुई पटक मात्र सिलेबस पढाउन सक्यौँ 4 महिनामा, अर्थात् रिभिजन एकचोटि मात्र भयो। विद्यार्थीलाई त झन् समय भएन। तसर्थ अहिले खुलेको विज्ञापन आजैबाट म गर्छु भनेर तपाईमा जोस जागर हुनु पर्यो। आजैबाट म कक्षा गर्छु, आजैबाट म किताब किन्छु, आजै फारम भर्छु, आजैदेखि पढ्न थाल्छु। यदि तपाईलाई नेपाल टेलिकममा काम गर्नु छ भने नेपाल टेलिकम देशको सबैभन्दा ठुलो टेलिकम पनि हो, सरकारी टेलिकम हो र आउने जेनेरेसन अब यो मिडिया अनलाइन सेक्टरबाट बाहिर जाँदैन भन्ने तपाईहरूलाई पनि थाहा छ। एआई आउँदैछ, त्यो पनि इन्टरनेट बेस्डमै हो र हामीलाई इन्टरनेट सर्भिस प्रोभाइड गर्ने नेपाल टेलिकम हो। भनेपछि यो कम्पनी जहिले पनि सदैव राम्रो भइरहेको छ। सो तपाईँको लागि चाहिँ one of the best place हुनेछ जागिर गर्नका लागि। सो कक्षाहरू स्मार्ट जीकेले यही फागुन 1 गतेदेखि सुरु गर्दैछ, जस अन्तर्गत यदि तपाईँ फागुन 11 गतेसम्म जोइन गर्नुभयो भने 30% छुट सहित जम्मा 2100 पर्नेछ। तह 4 को कुरा गर्दैछु म। अब विज्ञापनतर्फ लाग्छु र विज्ञापन तपाईले यसको पोर्टल वेबसाइटमा पनि एकछिनपछि हेर्न सक्नुहुन्छ, अहिलेसम्म आइसकेको अवस्था छैन। त्यसपछि सिलेबसको कुरा सोच्दै हुनुहुन्छ भने चौथो तहको सिलेबस मेरो पेजमा पनि मैले पोस्ट गरिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ र पछि सिलेबस डिस्कसन म ल्याउने नै छु। फारम जहिले पनि तपाईको विज्ञापन खुलेको 21 दिनभित्र सिङ्गल दस्तुर र 7 दिन अझ थप गरेर डबल दस्तुरमा फारम भर्न सकिन्छ। र यो पनि अस्ति जुन समावेशी सम्बन्धी मुद्दा परेको थियो, त्यसको मुद्दालाई फैसला अनुसारले पछि फेरि विज्ञापन गर्छ भनेर भनेको छ। अझ थप भएर पनि आउनेछ, आदिवासी जनजातिमा पनि एड हुनेछ। विभिन्न के एड हुन्छ अब परमादेशपछि, अदालतको परमादेशपछि त्यो हुने हो। आज खुलेका विभिन्न छन्, जसमा खुल्लातर्फलाई हेर्नुहुन्छ र हामी काम गर्छौँ प्रशासनिकतर्फ। सो यहाँ राम्रो सिटहरूको कुरा गर्छु म। Telecom engineer electronics and कम्युनिकेसनको खुलेको छ। त्यसपछि तपाईँको टेलिकम इन्जिनियर कम्प्युटरको पनि 4वटा राम्रै छ। प्रशासकीय अधिकृत तह 6 को 3वटा छ, व्यापार अधिकृत 4वटा र लेखा अधिकृत राम्रो खुलेको छ, 12वटा रहेको छ सिट। त्यस्तै ओभरसियरको 2टा, सहायक जुन छ त्यसको 14वटा विज्ञापन रहेको छ, जुन मैले अघि तपाईहरूलाई देखाएको थिएँ। तह 4 जुन सहायक छ, सहायक स्तर तह 4 प्रशासन सेवा समूहको, यसको चाहिँ जम्मा 14वटा सिट खुलेको छ। त्यस्तै junior telecom technician, junior technician गरेर पनि विज्ञापनहरू खुलेको छ। यो चौथो तहमा यदि तपाईँ फारम भर्न चाहनुहुन्छ, लेखा अधिकृतमा फारम भर्न चाहनुहुन्छ भने तपाईँ लेखा अधिकृत चार्टर्ड अकाउन्टेन्सी वा सर्टिफाइड पब्लिकेसन अकाउन्टेन्सी परीक्षा यो वरिष्ठ लेखा अधिकृतको लागि चाहिँ चाहिन्छ। यहाँ सबै दिएको छ। तपाईँले एकचोटि जहिले पनि विज्ञापन सुन्नुभन्दा नि आफू पनि पढ्नु पनि पर्ने हुन्छ, ताकि भोलिको दिनमा तपाईँ यदि सरकारी जागिरमै म लाग्छु भनिसकेपछि यो जानेको पनि हुनुपर्दछ। अधिकृत स्तरको लागि तपाईँ स्नातक तह उत्तीर्ण भए पुग्छ। त्यस्तै व्यापार अधिकृतको लागि तपाईँ म्यानेजमेन्ट वाणिज्य शास्त्रमा ब्याचलर पढे पुग्छ, हैन। लेखा अधिकृतमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह गरेको हुनुपर्छ। चौथो तह सहायकको लागि चाहिँ एसईई कम्तीमा जीपीए 2 प्राप्त वा एसएलसीमा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। यदि तपाईँ एसएलसी गर्नुभएको छ भने चौथो तहमा फारम भर्न पाउनुभयो। राम्रो जागिर छ, राम्रो कमाइ छ, तपाई नेपाल टेलिकममा कति स्यालेरी हुन्छ भनेर बुझ्नुभन्दा नि नेपाल टेलिकममा मानौ तपाई 2082 मिसन 2082 लाई मान्नुभयो र 2082 को साउनसम्ममा हुने नेपाल टेलिकमको लागि राम्रो पढ्नुभयो र तपाईले जागिर निकाल्न सक्नुभयो, नाम निकाल्न सक्नुभयो भने 2095सम्म, 82मा तपाईले जागिर गर्नुभयो चौथो तहमा भने 95सम्म तपाई काठमाडौँको आसेपासमा एउटा जग्गा किन्न चाहिँ सक्नुहुन्छ लोन लिएर ब्याङ्कको। यति पैसा चाहिँ तपाईले कमाउनुहुन्छ, एउटा फिक्स अमाउन्ट चाहिँ तपाईले राम्रै पैसा पाउनुहुन्छ। सो यो थियो आजको विज्ञापन। यसलाई एकचोटि गोरखापत्रमा पनि आएको छ, यो विभिन्न मैले पनि पेजहरूमा पोस्ट गरेको छु, त्यहाँबाट पनि हेरेर तपाईले यो के गर्न सक्नुहुन्छ भन्दा यो विज्ञापनलाई अझ पढेर आजै फारम भर्न सक्नुहुन्छ। भोलि शनिबार छ कम्तीमा फारम भर्नुहोस् र त्यसपछि तयारीमा अगाडि बढिहाल्नुहोस्। र यदि चौथो तहको कक्षा लिन चाहनुहुन्छ भने तपाईले चौथो तहको लागि चाहिँ 2100 रुपियाँ मात्र पर्छ पर्सिसम्म 11 गतेभित्र जोइन गर्नुभयो भने। नेपाल टेलिकमको यो चौथो सेसन होला स्मार्ट जीकेले पढाउन लागेको। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।